आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी आज राशिफल लिएर उपस्थित भएका छौँ। हामीसँग सधैँ नै राशिफलमा अन्य धेरै जानकारीहरू पनि रहन्छन्। ती जानकारीहरू कुन समयमा विशेष राम्रो समय छ, के काम कुन समयमा गर्ने र कुन कामबाट विशेष सावधान हुने, नराम्रो समय राहुकाल, राम्रो समय अमृत बेला, अभिजित मुहुर्त, शुभ बेला, चन्द्रहोरा, गुरुहोरा, अनि सँगसँगै के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन कुन कामहरू साहित्यहरू जुरेका छन्, हैन, यी सबै कुराहरू हरेक दिन हामी प्रस्तुत गर्छौँ। त्यो पनि भोलिको जानकारीका लागि आज नै तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ बेलुका 4 बजे, ताकि भोलिको लागि तपाईँले आज नै योजना बनाउन सक्नुहोस् भन्ने हाम्रो मनसाय रहन्छ। युट्युबमा सर्च गर्नका लागि 9841405073 यसमा तपाईँले सर्च गर्न सक्नुहुन्छ, हामीलाई सर्च गर्न सक्नुहुन्छ, गुगलमा सर्च गर्न सक्नुहुन्छ, फेसबुकमा सर्च गर्न सक्नुहुन्छ, संसारको कुनै पनि ठाउँबाट हामीलाई खोज्न सक्नुहुन्छ। यति कुराकानी राख्यौँ। अब हामी प्रस्तुत गर्दैछौँ आजको राशिफल। यो राशिफल मिति विक्रमसम्म 2075 साल साउन महिनाको 7 गते सोमबारको लागि।
मेष राशि,
मेष राशिका लागि आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ।
वृष राशि,
वृष राशिका लागि भने स्वास्थ्य कमजोर रहनाले जोस जाँगरमा कमी आउँछ कि भन्ने संकेत गर्दैछ। पठन पाठनमा समय दिन नसकिएला कि भन्दैछ, यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने तपाईँले आफ्नो कामले अरूलाई प्रभावित पारेर फाइदा लिन सकिने किसिमको राम्रो किसिमको दिन्छ। कीर्तिमानी पनि काम पनि सम्पादन हुने दिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने आफन्तबाट टाढिनुपर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ उठाउन सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। श्रमको उचित मूल्य नमिल्न पनि सक्छ कि भन्ने संकेत गर्दैछ। सोचेभन्दा कमै फाइदा हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्छ। सरसापटमा धन खर्च हुने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने एउटै कामबाट दोहोरो लाभ लिन सकिने राम्रो किसिमको दिन छ। धार्मिक अनुष्ठान र मंगलमय कृत्य सम्पादन हुन सक्छन्।
धनु राशि,
धनु राशिका लागि भने व्यवसायमा प्रशस्तै लाभ हुनेछ। भाग्योन्नतिको समय छ। धेरैको भलाइ हुने काम शुभारम्भ गर्न सकिनेछ।
मकर राशि,
मकर राशिका लागि भने अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आफ्नै कमजोरीले विवादमा परिने हो कि भन्ने संकेत गर्दैछ। सचेत रहनुहोला। प्रतिस्पर्धामा पनि केही कमजोर साबित भइएला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ। यो रह्यो राशिफल। अब हामी जोड्दैछौँ विशेष जानकारी, राम्रो समय नराम्रो समय जोड्दैछौँ। 7 गते सोमबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 5:25 देखि बिहान 6:25 सम्म रहन्छ। यो समय चन्द्रहोरा र अमृत बेलाको समय हो। साथै अर्को राम्रो समय दिउँसो 12:25 देखि दिउँसो 1:25 सम्म रहन्छ। यो समय पनि चन्द्रहोराको हो। ज्योतिषशास्त्रमा चन्द्रहोरा, लाभ बेला, अमृत बेला, गुरुहोरा यी समयहरू राम्रो मानिन्छन्। सँगसँगै राहु काल विशेष गरेर सावधान हुनुपर्ने समय बिहान 7:06 देखि 8:48 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन भनेर बताइएको छ। व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, वाद विवाद हुन सक्छ, यसरी बताइएको छ। सँगसँगै 7 गतेका लागि यात्रामा निस्किँदा खीर, दुध, हलुवा यी वस्तुबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो भने यात्रा सही बन्छ।
सृजनशील बन्छ मस्तिष्क। सृजनशील मस्तिष्कले निर्णय गरेको निर्णय सही हुन जान्छ। गर्भवती महिलाले यी चिजहरू खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। दुर्घटनाको सुलको सम्भावना रहँदैन, यसरी बताइन्छ। सँगसँगै कुनै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ 7 गते सोमबार भने केही पूर्व वा दक्षिण दिशाबाट फर्किएर यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। त्यो नभए पूजित किसिमका बिरुवा घर परिवार इष्टमित्रमा यसो खुसी बनाएर केटाकेटीलाई केही खानेकुरा खान दिएर अनि यात्रामा जानुभयो भने राम्रो हुन्छ। सँगसँगै 7 गते सोमबारको लागि साइत जुरेका राम्रा कामहरूमा मङ्गल कार्य, देव कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, चित्र विचित्र आनन्ददायी कर्म, आगोको काम, भत्काउने बिगार्ने विषादी हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। बिरुवाहरू रोप्नुभयो, काहीँ लगेर खोलाको डिलमा रोप्नुभयो भने धेरै राम्रो हुन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ? ठिकै छ, राम्रै छ, कार्यक्रमका कुराहरू राम्रा छन्। यसो साथीभाइ, इष्टमित्र, नातागोता, कुल कुटुम्ब, छर छिमेकलाई पनि सुनाइदिनु होला। होइन, यो यो कुरा सपार्नु पर्नेछ, यो यो कुरा यसरी प्रस्तुत गरिदिए राम्रो हुन्छ। तपाईँको दिमागमा केही छ भने हामीलाई सुझाव प्रतिक्रिया दिनुहोला। हामीलाई सुझाव प्रतिक्रिया दिने नम्बर त्यही नै हो। युट्युबमा खोज्नुहुन्छ भने पनि त्यही नै हो। युट्युबमा पठाएका जिज्ञासाहरू, तपाईँका जन्ममितिहरूका लागि पनि हामीले क्रमैसँगले त्यसको उत्तर दिँदै जानेछौँ, दिँदै गइरहेका छौँ। यो पनि जानकारी गराउँछौँ। 9841405073 हाम्रो मोबाइल नम्बर 9841405073। तपाईँ सर्च गर्न सक्नुहुन्छ। विश्वको कुनै पनि कुनामा हुनुहुन्छ भने हामीलाई युट्युबमा, फेसबुकमा, मोबाइलमा सम्पर्क गरेर आफ्नो आफन्तको चिना, कुण्डली, साइत, वास्तुका बारेमा जानकारी लिन सक्नुहुन्छ। हामी अलिक व्यस्त छौँ। व्यस्ततालाई व्यवस्थापन गर्नका लागि तपाईँलाई पालोमा राख्छौँ, नियममा राख्छौँ अनि क्रमैसँगले तपाईँसँग जोडिन्छौँ र मजाले आफ्ना कुराहरू सोध्न सक्नुहुन्छ। आफ्ना कुराहरू हामीसँगबाट जान्न सक्नुहुन्छ। हामीले जानेसम्म बुझेसम्म कुराहरू सेयर गर्छौँ। यति कुराकानी राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।